नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। गुल्मीमा लघुवित्तीय संस्थाहरू विरुद्ध उत्रिए महिला, चर्को ब्याज असुल्दै आएको आरोप। तमघासको महेन्द्रमा 4 कोठे भवनको शिलान्यास, समयमै काम सक्न आग्रह। अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाको गुणस्तर सर्वोत्कृष्ट, चियाको बजार व्यवस्थापनका लागि पहल हुँदै। र युक्रेनमा शान्ति स्थापनाका लागि चीन र बेलारुसको संयुक्त आह्वान, 12 बुँदे प्रस्तावमा पनि बेलारुसले समर्थन।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर, तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847014000। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
अब समाचार विस्तारमा। सहर बजारदेखि गाउँ-गाउँसम्म फैलिएका लघुवित्तीय संस्थाहरूले महिलाहरूलाई उत्पादन र आत्मनिर्भर बन्न सिकाउनु पर्ने हो। तर पछिल्लो समयमा गुल्मी जिल्लाका विभिन्न स्थानीय तहमा फैलिएका लघुवित्तीय संस्थाहरूले महिलाहरूको घर बास्ने उठीबास लगाउन थालेका छन्, जसका कारण पीडितहरू आन्दोलित भएका छन्।
लघु वित्तीय संस्थाकै कारण महिलाहरूले घर छोडेर बेपत्ता हुने समस्या बढेको छ। उद्यमशीलताको नाममा लघु वित्तीय संस्थाले मनोमानी दिएको ऋणको मासिक किस्त तिर्न नसक्दा महिलाहरू गाउँघर नै छोड्न बाध्य छन्। लघु वित्तीय संस्थाहरूको विरुद्धमा गुल्मीमा प्रदर्शन गरेका छन्। लघु वित्तीय संस्था विरुद्धको सङ्घर्ष समितिले गुल्मी जिल्ला प्रशासन कार्यालयमा प्रदर्शन गरेका हुन्। सामूहिक ऋण मिनागर, निशुल्क ऋण प्रदान गर, लघु वित्तीय संस्था खारेज गर, काम र दामको व्यवस्था गर लगायतका नाराबाजी सहित लघु वित्तीय संस्थाका पीडित महिलाहरू प्रशासन अगाडि प्रदर्शन गरेका हुन्। अहिले ल्याएको ऋण तिर्न नसक्दा ग्रामीण बस्तीका महिलाहरू गाउँघर नै छोड्न बाध्य बनाएको महिलाहरूको भनाइ छ।
यो संस्था आउन त भने हामी पनि बस्दैन थियौँ होला सायद। अब ऊ संस्था आउँछ लालच दिन्छ, ऊ संस्था आउँछ लालच दिन्छ, ऊ संस्था आउँछ लालच दिन्छ, गर्दा गर्दै हामी अब यो हिलाले हिले धुनी जस्तो भयो सर, त्यसरी हामी डुब्यो।
हामी दिदीबहिनी एकजुट भयौँ। अब पीडित त सबै पीडित छौँ, यहाँको त सबै पीडितै छौँ। त्यस्तो गरेर यो संस्थाले अनि फेरि घर घरमा थर्काउने, दिया बाख्राहरू फुकाइदिन्छु भन्ने, सरकारी छोराछोरीहरूले जागिर खान पाउँदिन भनेर धम्की दिने, घरमै रुङ्ने, जता पाए जे पाए बोल्ने, जम्मै कुनै संस्थाले पनि बाँकी राख्छैन कि हामी दिदीबहिनीलाई सबैलाई।
गुल्मी जिल्लामा 28वटा लघु वित्तीय संस्थाले जिल्लाभर ऋण प्रवाह गरेको लघु वित्तीय संस्था विरुद्धको केन्द्रीय सङ्घर्ष समितिका अध्यक्ष मणिराम गेवालीले बताउनुभयो। एक व्यक्तिले 5वटादेखि 20वटासम्म लघु वित्तीय संस्थाबाट ऋण लिने गरेको पाइएको छ। लघु वित्तीय संस्थाले अनुत्पादक क्षेत्रमा लगानी गर्नु र नाफा कमाउनुमा केन्द्रित भई सदस्यहरूलाई ऋणको भारी बोकाउने गरेकाले यसको विरुद्धमा सङ्घर्ष गरिएको गेवालीले बताउनुभयो।
लघुवित्तहरूले राष्ट्र ब्याङ्कको निर्देशिकालाई बाक्सामा च्यापे र अनुत्पादक क्षेत्र र मुनाफामा केन्द्रित रहेर नेपाली जनतालाई आर्थिक र सामाजिक शोषण गरेको कारणले हामी यो आन्दोलन गर्न बाध्य छौँ।
वित्तीय संस्थाले विपन्न तथा न्यून आय भएका व्यक्ति र महिलाहरूलाई सदस्य बनाई तिनीहरूबाट नियमित रूपमा बचत गर्दै आएको छ। उद्यमशीलताको विकाससँगै आय आर्जन कार्यक्रम सञ्चालन गर्ने उद्देश्य बोकेर गाउँका कुना कन्दरामा पुगेर चर्को ब्याज असुल्दै आएको महिलाहरूको आरोप छ। संस्थाले सदस्यको कम आय स्तर भएका नागरिकलाई स्रोत बिना नै जथाभावी आफ्नो संस्थाको कारोबार बढाउन ऋण दिँदै आएका हुन्। गाउँमा वित्तीय संस्थाले महिलामाथि गर्दै आएको ज्याजतीका कारण उद्यमी बन्नुको सट्टा भएको सम्पत्ति छाडेर गाउँ नै छाड्ने परिस्थिति सिर्जना बनाएको छ। अनिल खत्री, BTV, Gulmi.
Mahendra नमुना माध्यमिक विद्यालयमा नयाँ चारकोठे भवनको बिहीबार नगरपालिकाका प्रमुख खिलदोज पन्थीले शिलान्यास गर्नुभएको छ।
जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 1 तमघासमा रहेको विद्यालयमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विद्यालयमा 4 कोठी नयाँ भवनको शिलान्यास गरिएको विद्यालयका प्रधान अध्यापक कृष्ण प्रसाद मरासीले जानकारी दिनुभयो। विद्यालयमा कुल 50 लाख लागतमा विद्यालय भवन बन्नेछ। भवनको 2080 असार मसान्तसम्म निर्माणको काम सम्पन्न गर्नुपर्ने विद्यालयका प्रधान अध्यापक मरासीले बताउनुभयो। भवनको शिलान्यास गर्दै नगरपालिकाका प्रमुख खिलदोज पन्थीले शिक्षा क्षेत्रमा क्रमबद्ध परिवर्तन गर्नेतर्फ आफूहरू लागि परेको बताउनुभयो। गुणस्तरीय शिक्षाका लागि विद्यालयका आधुनिक भवनहरू निर्माण गर्नुपर्ने नगर प्रमुख पन्थीको भनाइ छ। महेन्द्र नमुना माध्यमिक विद्यालयले शैक्षिक क्षेत्रमा जिल्लामै गुणस्तरीय शिक्षा दिने र विद्यार्थीहरूले राम्रो नतिजा लिएको भन्दै नगर प्रमुख पन्थीले प्रशंसा गर्नुभएको थियो।
नगरपालिकाबाट सञ्चालन भएका मातहतका सबै आयोजनाहरू समयभित्रै सक्ने र गुणस्तरीय निर्माण गर्ने त्यो ढङ्गले हामीले काम अगाडि बढाएका छौँ। मलाई विश्वास छ यहाँको व्यवस्थापन समिति साह्रै क्रियाशील हुनुहुन्छ, निरन्तर हेरिरहनु भएको छ, चासो व्यक्त गर्नुभएको छ। त्यसकारण यो भवन चाहिँ गुणस्तरीय बन्नेछ, समयमै बन्नेछ भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु। यो रेसुङ्गा नगरपालिकाको मात्र शिर ठाडो पारेको छैन, यो विद्यालयले सिंह गुल्मीकै शिर ठाडो पारेको छ। त्यस्तो विद्यालयको चार कोठी भवन शिलान्यास गर्न पाउँदा निकै खुसी लागेको छ।
महेन्द्र नमुना माध्यमिक विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भुवन प्रसाद श्रेष्ठले समयमै काम सक्न आग्रह गर्नुभएको थियो। उहाँले विद्यालयको नयाँ भवनले विद्यार्थीहरूको अध्ययनमा सहजता ल्याउने पनि बताउनु भएको थियो।
भौतिक पूर्वाधारले हाम्रो शैक्षिक विकासमा ठुलो टेवा पुर्याउँछ। हाम्रो आवश्यकता अनुसार, अहिलेको आवश्यकता अनुसार भौतिक निर्माण गर्दै जानु यो चाहिँ अपरिहार्य छ। जुन चार कोठे ब्लकको भर्खर मात्रै नगर प्रमुखज्यूबाट शिलान्यास भएको छ, मैले यो पुनित अवसरमा यो कार्यक्रमको सफलता, निर्धारित समयमा भवन सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शालिग्राम पन्थीले विद्यार्थीहरूलाई गुणस्तरीय र व्यावहारिक शिक्षा दिनेतर्फ विद्यालय व्यवस्थापन समिति लागि परेको बताउनुभयो। साथै विद्यालयको भवनको काम सम्पन्न गर्न आफू लागि पर्ने बताउनुभयो।
टाइममै सक्छौँ हामीले, शिलान्यास पनि भइराखेको छ, शिलान्यास सम्पन्न भइराखेको छ।
विद्यालयमा आइदिनु भयो, त्यसका निम्ति विद्यालयको तर्फबाट धेरै धेरै आभारी छु। उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शालिग्राम पन्थीको अध्यक्षता रहेको कार्यक्रमको प्रमुख आतिथ्यता रेसुङ्गा नगरपालिकाका प्रमुख खिलदोज पन्थीको रहेको थियो भने कार्यक्रमको सञ्चालन शिक्षक शालिग्राम पन्थीले गर्नुभएको थियो।
पृथ्वी माध्यमिक विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा सरस्वती घिमिरे सर्वसम्मत निर्वाचित हुनुभएको छ। जिल्लाको मुसिकोट नगरपालिका 3 मैदानमा रहेको विद्यालयले बुधबार अभिभावकको भेलाबाट नयाँ समिति गठन गरेको छ।
विद्यालयमा 65% अभिभावकको उपस्थितिमा उहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको विद्यालयका प्रधानाध्यापक चन्द्रबहादुर पाण्डेले जानकारी दिनुभयो। घिमिरेको अध्यक्षतामा 9 सदस्यीय कार्य समिति गठन भएको छ, जसको सदस्यमा तुलसी रायमाझी, रूपा विश्वकर्मा, जमुना जीसी, शारदा घिमिरे, रेखा विक, प्रधानाध्यापक चन्द्रबहादुर पाण्डे, शिक्षक प्रतिनिधि बाबुराम घिमिरे, पदेन सदस्य वडाध्यक्ष शंकर रायमाझी रहनु भएको छ। जसमा अभिभावक संघको अध्यक्ष पूर्व शिक्षक यमबहादुर थापाको अध्यक्षतामा 9 कार्य समिति गठन भएको छ। विद्यालय व्यवस्थापन समितिको कार्य अवधि 3 वर्ष हुने गर्दछ। पुरानो समितिको कार्य अवधि पूरा भएपछि नयाँ समिति गठन गरिएको हो। विद्यालय व्यवस्थापन समिति अध्यक्ष सरस्वती घिमिरेले आफू पहिलेदेखि विद्यालयसँग नजिक रहेर काम गरेको अनुभव रहेको हुँदा विद्यालयमा भएका समस्याहरूलाई समाधान गर्ने बताउनुभयो। विद्यालयमा गुणस्तरीय शिक्षा, भौतिक पूर्वाधारको क्षेत्रमा काम गर्ने उहाँले बताउनु भएको छ। आफ्नो 3 वर्षीय कार्यकाल सफल र शिक्षाको क्षेत्रमा उदाहरणीय काम गर्ने प्रतिबद्धता समेत ज्ञापन गर्नुभएको छ। विद्यालय व्यवस्थापन समिति अध्यक्ष घिमिरेले यसभन्दा पहिले मुसिकोट नगरपालिकाको कार्यपालिका सदस्य पदमा रहेर काम गरेको अनुभव छ। साथै शैक्षिक क्षेत्रको विकासको निम्ति उहाँले चासोका साथ यसभन्दा अगाडि समाजमा काम गर्दै आउनु भएको छ।
अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाको गुणस्तर सर्वोत्कृष्ट रहेको भन्दै नेपाली चियाले स्वर्ण, रजत र सिल्भर अवार्ड जितेको छ।
चीनको चीन चिया मार्केटिङ संघले आयोजना गरेको दोस्रो विश्व कालो चिया गुणस्तर परीक्षण मूल्याङ्कन प्रतिस्पर्धामा नेपाली 10 उत्पादक संस्थाले अवार्ड जितेको राष्ट्रिय चिया तथा कफी विकास बोर्डले पत्रकार सम्मेलन गरी जनाएको छ। बोर्डले नेपालमा उत्पादित 16वटा चियाको नमुना परीक्षणमा 10 प्रकारका चियाले विश्व गुणस्तरमा उच्च रहेको प्रमाणित भएको बताएको छ। बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णुप्रसाद भट्टराईले नेपालको चियाको चिनिया बजार राम्रो रहेको बताउनुभयो। उहाँले बोर्डले नेपालमा उत्पादित चियाको बजार व्यवस्थापनका लागि पहल गरिरहेको बताउनुभयो। उहाँले नेपाली चियाको अनलाइन विज्ञापन सुरु भइसकेको बताउनुभयो। आर्थिक वर्ष 2077-78 को तथ्याङ्क अनुसार नेपालमा 16,917 हेक्टर क्षेत्रमा चिया खेती भएर त्यसबाट 32,745 मेट्रिक टन उत्पादन भइरहेको छ। नेपालमा 17,000 चिया किसान र 60,000 भन्दा बढी श्रमिक आबद्ध रहेको बोर्डले जनाएको छ। आर्थिक वर्ष 2077-78मा 3 खर्ब 79 करोड 71 लाख रुपैयाँ बराबरको 11,920 मेट्रिक टन चिया निर्यात भएको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
प्रोप्राइटर लक्ष्मण फुलदेल, फोन नम्बर 079520628 र 9847004100। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। मौसम परिवर्तनसँगै बिरामी बढ्न थालेका छन्। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार अहिले धेरैजसो रुगाखोकी र ज्वरोका बिरामी बढेका छन्।
मौसम परिवर्तनसँगै वातावरण प्रदूषण लगायतका कारण बिरामी पर्नेको संख्या बढिरहेको हो। मौसम परिवर्तनको समयमा शरीरको रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता कम हुने भएकोले बिरामी पर्ने सम्भावना हुने डाक्टर पुनले बताउनुभयो। मौसम परिवर्तन हुँदै गर्दा शरीर कमजोर हुने, खाना खान मन नलाग्ने, वाकवाक लाग्ने, टाउको दुख्ने, ज्वरो आउने जस्ता लक्षण देखा पर्छन्। सामान्य मानिने रुघाखोकीको समयमै उपचार नगरे यसले जटिल रूप लिने डाक्टर बताउँछन्। सामान्य खालको रुघाखोकीलाई घरमै आराम गरेर र तातो झोलिलो खानेकुरा खाएर निको पार्न सकिन्छ, तर एक हप्तासम्म पनि रुघाखोकी निको नभए परीक्षणका लागि अस्पताल जान डाक्टर पुनको सुझाव छ। प्रशस्त मात्रामा शुद्ध पानी पिउने, हरियो सागसब्जी, फलफूल र घरकै ताजा स्वस्थकर खाना खाने गरे रोग लाग्नबाट बच्न सकिने डाक्टरको भनाइ छ। डाक्टरहरूका अनुसार घरबाट बाहिर निस्कँदा मास्क लगाउने, सकेसम्म भीडभाडमा नजाने, जानै परे भौतिक दूरी कायम गर्ने गरे प्रदूषणका कारण पर्ने असरसँगै संक्रामक रोग लाग्नबाट बच्न सकिन्छ।
चीन र बेलारुसले युक्रेनमा शान्ति स्थापनाका लागि संयुक्त रूपमा आह्वान गरेका छन्।
चिनिया राष्ट्रपति सी जिनपिङ र बेलारुसी राष्ट्रपति लुकासेन्को बीच बेजिङमा भएको भेटवार्तापछि युक्रेनमा शान्ति पुनर्स्थापनाका लागि संयुक्त आह्वान गरिएको हो। रुस युक्रेन युद्ध अन्त्यका लागि चीनले अघि सारेको 12 बुँदे प्रस्तावमा पनि बेलारुसले समर्थन जनाएको छ, तर चीनको पछिल्लो प्रस्ताव अहिलेसम्म सार्वजनिक गरिएको छैन। चीनका पूर्व विदेश मन्त्री वाङ यीको मस्को भ्रमण लगत्तै बेलारुसी राष्ट्रपति बेजिङ पुग्नु भएको हो। रुसले युक्रेनमा थालेको आक्रमण गएको फेब्रुअरी 24मा एक वर्ष पूरा भएको छ, तर अहिलेसम्म युद्धको अन्त्य गर्ने र शान्ति स्थापनाका लागि ठोस पहल भने हुन सकेको छैन।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। गुल्मीमा लघुवित्तीय संस्थाहरू विरुद्ध उत्रिए महिला, चर्को ब्याज असुल्दै आएको आरोप। तमघासको महेन्द्रमा 4 कोठे भवनको शिलान्यास, समयमै काम सक्न आग्रह। अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाको गुणस्तर सर्वोत्कृष्ट, चियाको बजार व्यवस्थापनका लागि पहल हुँदै। र युक्रेनमा शान्ति स्थापनाका लागि चीन र बेलारुसको संयुक्त आह्वान, 12 बुँदे प्रस्तावमा पनि बेलारुसले समर्थन। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त नमस्ते।